सम्पूर्ण श्रोताबिनहरूमा मेरो नमस्कार। म अमृत कुमार कविरथ। आज म तपाईहरूलाई वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि अनलाइनबाट आफू ठगिएको छ कि छैन भन्ने कुरा चेक कसरी गर्ने, एजेन्टहरूले अब तपाईहरूलाई वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि के कसो कुराहरू भन्छन्, त्यो कुराहरू सही हो होइन भन्ने कुरा पत्ता लगाउनको लागि, वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि सही हो होइन भन्ने कुरा पत्ता लगाउनको लागि म अनलाइनबाट सिकाउन गइरहेको छु। आउनुहोस्, तपाईँहरूको मोबाइलमा सुरुमा आफ्नो वेब ब्राउजर ओपन गर्नुहोस्। मेरोमा क्रोम छ, क्रोम खोल्न गइरहेको छु। क्रोम म खोलेँ र वैदेशिक रोजगार विभाग dofe.gov.np खोल्नुहोला। dofe.gov.np जुन www.dofe.gov.np रहेको छ, यसमा लगइन गर्नुहोला। लगइन गरेपछि यस्तो आउँछ, जस्तै कि एलटी नम्बर तपाईँलाई जुन ओरिएन्टेसन गर्नुभन्दा अगाडि तपाईँलाई एलटी नम्बर एउटा लट नम्बर दिएको हुन्छ। त्यो लट नम्बर तपाईँ जाने कम्पनीको डिटेल हुन्छ। जस्तै कि उदाहरणको लागि म एउटा लिउँ लट नम्बर एउटा 18 18 51 एउटा लट नम्बर हो। त्यो विज्ञापन नम्बर जुन पत्रिकामा छपाई गर्दाखेरि लट नम्बर हालिन्छ, त्यसलाई खोज्नुपर्छ। यहाँ खोज्दाखेरि तपाईँको यहाँ अब लट नम्बर आउँछ। लट नम्बर आएपछि जस्तै कि अब यो 18 18 51 नम्बरको लट नम्बरमा अक्सफोर्ड इन्टरनेसनल प्राइभेट लिमिटेडको लट नम्बर यति, कन्ट्री साउदी अरेबिया, कम्पनीको नाम national recruitment company, approve date कहिले हो, क्वान्टिटी कति मान्छे चाहिएको छ भनेर त्यो डिमान्ड लेटर देखाउँछ यसमा, होइन त। त्यसो गरिसकेपछि त्यस पछाडि तपाईँ अब यो अर्को तरिकाले के गर्ने, यो भनेको त पूर्व श्रम स्वीकृति छ छैन भन्ने कुरा यो चेक गर्ने हो। त्यस पछाडि तपाईँले यहाँ अर्को के गर्न सक्नुहुन्छ भन्दाखेरि एक स्टेप ब्याक जाने र ब्याक गइसकेपछि तपाईँ यहाँ वैदेशिक रोजगार विभागमा जस्तै कि तपाईँको आफ्नो पासपोर्ट नम्बर हाल्ने, जस्तै कि मेरो पासपोर्ट नम्बर 08516857 छ। अनि यहाँ स्टिकर नम्बर राख्ने, स्टिकर नम्बर राखे पनि भयो नराखे पनि भयो, खोज्नुहोस्मा तपाईँ जानुहोस्, खोज्ने क्रममा जानु भने यति यति पासपोर्ट नम्बरको स्टिकर नम्बर छैन, not for Malaysia labour approve हो भनेको विज्ञापन हो। Going through IMS man power, जस्तै कि मेरो पहिले नै पूर्व श्रम स्वीकृति, म पहिले नै गएको थिएँ युएस कम्पनीमा, आइएमएस मेन पावर प्राइभेट लिमिटेडबाट गएको थिएँ। Amrit Kumar Kabirath, gender male, passport number, citizen सेक्युरिटीमा त्यो कम्पनीमा गएको थिएँ, युएई कन्ट्री गएको थिएँ भन्ने कुरा देखाइन्छ। स्टिकर नम्बर यहाँ छँदैछ, देख्नुभयो 033114658, skill male security guard, contract period 2 वर्ष, सेलरी यति, insurance policy, expiry date, medical सबै कुराहरू यहाँ देखाउँछन्। त्यही लागि तपाईँले यो बुझिहाल्नुभयो कि अनलाइनमा हामीले कसरी मेन पावर कम्पनी र दलालहरूबाट ठगिनुबाट कसरी बच्ने भनेर अनलाइनमा चेक गर्ने। यो नेपालको सरकारी वैदेशिक रोजगार विभागको मैले यो पोर्टल दिएँ, जुन तरिकाले तपाईँ सिक्न सक्नुहुन्छ। धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। Thanks for watching my channel. Thank you, thank you for lot.